अहिले म आत्मा घरमा जाँदैछु। यहाँ त 132 जनाको हड्डी राखिएको छ नि त। तपाईँलाई डर मर्दैछ है।
आत्मा बस्ने घर, यो कस्तो घर होला? आज म धरानमाथि भेरेटारबाट यस्तो ठाउँमा आउँदैछु। 132 जनाभन्दा धेरैको हड्डीहरू राखिएको छ। मैले जे सुने त्यही भन्दैछु। यथार्थ के हो त्यही ठाउँमा पुगेर बुझेर भिडियोमा बताउनेछु। आउनुहोस्, यो आत्मा घरभित्र के छ त र यो आत्मा घरको बारेमा यो भिडियोमा जान्नुहोला। डराउनु पर्दैन, नडराई हेर्नुहोला।
आज हामी धनकुटामा रहेको आत्मा घरमा जाँदैछौँ। दादा नमस्कार।
हजुर नमस्ते।
उहाँले चाहिँ यहाँ एउटा आत्मा घर छ जहाँ चाहिँ 132 जनाको हड्डीहरूलाई राखेको ठाउँ छ, अलिकति फरक छ भन्नुभयो। हजुरले के बुझ्नुभएको छ त्यसको बारेमा?
नमस्कार, म रामकाजी गुरुङ, भेरेटार होटल बुद्ध इन। जमिन मुनि राखेर दफनाएको लागि कलेक्सन, हड्डीहरू कलेक्सन गरेर एक ठाउँमा राखेर एक ठाउँमा भेला पारेर राखियो। त्यसलाई बनाइयो, त्यो समाधि ठाउँ बनाएर त्यसलाई चाहिँ सबैको आत्मा चाहिँ एकै ठाउँ, जस्तो 132 जनालाई एउटै आत्मा।
एकै ठाउँ है, एउटै आत्मा है, जुन चाहिँ अमेरिकन विद्यार्थीहरूले गरेको।
त्यो त अमेरिकन विद्यार्थीहरू आएर उनीहरूले श्रम गरेर बनाइदिएको।
अब आत्मा घर जाँदैछौँ। गाडी जाँदैन रहेछ, बाइक कसको पो हामीले मागेछौँ। हाम्रो नमस्कार, एकदम thank you so much. उहाँले बाइक दिँदै हुनुहुन्छ। यो यही हो
हजुर,
सबै चिहानको एउटै ऊ बनाएको छ कि 100 समाधि
समाधि
समाधि जस्तो है, सबै हड्डीहरू देखिन्छ अरे
एउटै ठाउँमा बनाएको छ। हजुर, सबै तल देखिन्छ, सिसाको देखि पुर्याएको छ।
पुरेको छ।
है।
हजुर।
म भेरेटारबाट अब आत्मा घरतिर जाँदैछु। बाटो सुनसान छ। यात्रामा के देखिन्छ, कस्तो छ, सबै कुरा भिडियोमा समावेश गर्नेछु।
यो पछाडिपट्टि देखिएको गेट हो आत्मा घर। यहाँबाट भित्र छिर्दा आत्मा घर जाने बाटो, जहाँ 132 जनाको हड्डीहरूलाई राखेर एउटा घर बनाइएको छ। अमेरिकाबाट आएका विद्यार्थीहरूले बनाएको आत्मा घर र यहाँको के छ त कुरा, यो धनकुटा जिल्लामा पर्छ। विशेष गरी यो देखिएको बजार हो नाम्चे बजार, र यसको बारेमा मलाई थाहा थिएन। अब म भित्र छिरेर देखाउँदैछु है त। आत्मा घरभित्र के के छ त? एकदम सुनसान रहेछ जाने बाटो। आत्मा घर जानका लागि डर लागिरहेछ है मलाई चाहिँ। र आजभन्दा केही वर्ष अगाडि अमेरिकाबाट आएका विद्यार्थीहरूले त्यो हड्डीहरू जम्मा गरेर आत्मा घर बनाइएको भन्ने मात्रै मैले सुनेको छु। यसको बारेमा धेरै कुराकानी थाहा छैन। अहिले म सम्बन्धित व्यक्तिसँग पनि बुझ्नेछु र आत्मा घर कता हो के हो थाहा छैन। पुरै यो जङ्गलको बिच रहेछ र आत्मा घर जानका लागि कता हो त सोधौँ भने पनि अहिले चाहिँ यहाँ कोही मान्छे हुनुहुन्न रहेछ। लाग्छ आत्मा घरमा पुगेर नडराई सुरक्षित भएर आउँछु होला म। त्यहाँबाट चाहिँ पुरै मान्छेको हड्डीहरू पनि देखिन्छ, के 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 भन्ने कुरा आएको छ। हेरौँ है त। यो चाहिँ हेर्नुहोस् त, प्राकृतिक रूपले कति धनी छ हाम्रो देश। यतापट्टि बादल सर्र उडिरहेको छ यो भागमा, यहीँलेरी फेरि बादलले छोडेको छ। यतापट्टि पुरै बस्ती देखिएको छ भने बादल यहाँ हावाले सबै उता। आत्मा आत्मा घर, मान्छेको आत्माको पनि घर हुन्छ। हेर्नु है, यो आत्मा घर म जाँदैछु। यो जाने ठाउँ यही रहेछ। सायद यो डाँडामा छ होला माथि, त्यही भएर पनि यो चाहिँ यो जाने बाटो। अब्बुई, नडराई हेर्नु है। यसको बारेमा कसलाई थाहा थियो? मैले चाहिँ आजै सुनेको हो। जब म भेरेटारमा आएँ, म एउटा होटलमा बसेको थिएँ, बुद्ध इन होटलमा। त्यहाँ योभन्दा अगाडि पनि आएको थिएँ। उहाँहरूले चाहिँ यो यस्तो यस्तो छ यहाँनिर, आजभन्दा 8-10 वर्ष अगाडि अमेरिकाबाट मान्छे आएर चाहिँ यो सायद मगर गाउँ कि के छ अरे, यहाँको हड्डीहरू विविध कारणले के के हो त थाहा छैन मलाई, तर मान्छेको हड्डीलाई चाहिँ जम्मा गरेर राखिएको ठाउँ भन्ने छ। जुन चाहिँ हेरौँ न माथि गएर के छ है त। जाने बाटो चाहिँ यस्तो सुनसान छ है, मान्छे कोही पनि छैनन्। हामी जाने यतै हो, आएको बाटो यतै हो। र है हेर्दैछौँ है त। यो चाहिँ म केही समय अगाडि चाइना घुमेको फिल भयो त। यस्तै यस्तै ठाउँ पनि म घुमेको थिएँ।
र आत्मा घर चाहिँ डाँडामा छ। यहाँ अरू कसैको मान्छेको घर चाहिँ छैन, केवल आत्माहरूलाई जम्मा गरिएर बनाइएको घर। सास बढ्न थाल्यो त उकालो चढेर। यो ठाउँमा चाहिँ राति आउन सकिएला? सकिन्छ। यो हामी यता पनि जाँदैछौँ। एउटा विशेष केही चिज चाहिँ यो हाम्रो नेपालको लागि र विश्वको लागि नै फरक केही कुराहरू यो गाउँमा छ भनेर सुनेका छौँ। अर्को भिडियो हामी त्यो गाउँमा गएर बनाउने छौँ। यो चाहिँ नाम्चे रहेछ, नाम्चे बजार। उताको नाम्चे बजार होइन, यताको नाम्चे बजार, जुन चाहिँ धनकुटा जिल्लाको नाम्चे बजार। आत्मा घर जान अब कति बेर लाग्छ भने नि, पक्नै मेरो क्यामेरामा त बादल पो भयो जस्तो छ त। ल है ल है, है भिडियो नकाटी लिएर जान्छु है आत्मा घरसम्म, नडराई हेर्नु होला। आइपुग्न आँटेको छु म आत्मा घरमा। अब आत्मा घरबाट ल है ल, यहीँनेरि बनाइएको छ आत्मा घर, जुन चाहिँ फर्माकल्चरल के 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 लेखिएको छ। आत्मा घर त यता होइन कि क्या हो अन्तिममा? यहाँनिर धेरै माथि पो हिँड्नुपर्छ कि क्या हो? अझै आएको रहेनछ है, सुनसान छ ठाउँ, चियाबारी रहेछ यहाँ चाहिँ। मान्छे कोही पनि हुनुहुन्न, केवल यहाँ आत्माहरू मात्रै राखिएको छ। अहिले जीवित मान्छे म मात्रै जाँदैछु है, यहाँ बाटोमा कोही पनि हुनुहुन्न। र माथि कोही हुनुहुन्छ कि बा हेरौँ त्यहाँ। एकदम ठाउँ चाहिँ दामी छ नि, हेर्नुहोस् त, ठाउँ दामी छ। सम्भवतः माथि हड्डीहरू मात्रै, मान्छेको हड्डीहरू मात्रै होइन, अरू केही चिजहरू पनि छ होला, किनभने यो डाँडामा राखिएको छ। यति सुनसान छ यो ठाउँ, यहाँले हेर्न देख्न सक्नुहुन्छ। सास बढिसक्यो उकालो चढ्दा, एकैछिन बस्नु होला यहाँ आत्मघरमा आउँदाखेरि। यहाँको भिडियो चाहिँ मैले चाहिँ कहीँ कतै देखेको थिइनँ, तपाईँहरूले देख्नुभएको थियो कि थिएन? आत्मा घर यही हो? तपाईँहरू त डराउनु भएको छैन नि? उहाँहरू पनि घुम्न हेर्न आउनुभएको छ होला, उहाँहरूलाई सोध्नु पऱ्यो के बुझेर। हाय हाय, यहाँ त अनि तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? धरानबाट। आत्मा घर हेर्ने
हजुर, यहाँ घुम्न।
घुम्न है। यहाँको बारेमा के बुझ्नुभएको छ?
भर्खर आएको हामी पनि।
भर्खर आउनुभएको? ल ठिक छ। यहाँभित्र छिर्न चाहिँ मिल्दैन? ल ल, यहाँ त टिकटकै टिकटक रहेछ त है,
टिकटक होइन,
फोटो हो। ल, आत्मा घरको बारेमा के बुझ्नुभएको छ तपाईँहरूले? केही थाहा छ?
भर्खरै आएको।
भर्खरै हो?
चियान भन्ने चाहिँ बुझ्छ।
डर लागेको छैन?
छैन।
अनि आत्मा घरमा यस्तो सेतो कपडा लाएर आउने हो त? मलाई पो डर लाग्यो त है।
देखे जस्तो।
म यहीँबाट निस्केको आत्मा घरबाटै।
होइन, हजुरले उयो भन्नुहुन्छ होइन।
के चाहिँ उयो भित्ताको के हेर्नु त अब? ए ल खिच्नु न फोटोहरू है। हामी यो भेडेटारबाट करिब 4 किलोमिटर माथि नाम्चे बजारभन्दा यतापट्टि आत्मा घर छ। यो चाहिँ अमेरिकाबाट आएका विद्यार्थीहरू विशेष गरी केही समय यही ठाउँमा बसेर यही गाउँका हड्डीहरूलाई, जो चाहिँ च्यानका हड्डी हुन्छ या के को हड्डीलाई जम्मा गरेर उहाँहरूले आत्मा घर बनाउनु भएको छ। यहाँ त जो जो तपाईँहरू आउनुभएको छ सेतो कपडा लाएर आउनुभएको छ त। अनि हेर्नु त सबैजनाले सेतो।
यसरी राधेश्याम।
आत्मा घर आउँदाखेरि सेतो कपडा लाएर नआउनु होला, येल्लो लाएर आउनु होला। यहाँको भित्रको म पार्ट देखाउँछु अनि यसको बारेमा कहाँबाट देखिन्छ त्यहाँ यहाँले देख्न सक्नुहुन्छ। कहाँबाट चाहिँ भित्रको मजाले देखिन्छ।
कोही भएन तिमीहरूको।
यहाँको बारेमा त केही लेखेको पनि छैन, अब कसरी थाहा पाउनु त? के भन्नुभयो? आउँदा पुस्ताको फोटो होइन, हातमा लालीगुराँस पुऱ्याउँ। यहाँ रुखमा पनि लेखिएको रहेछ यार, यहाँ त यहाँ लेखिएको छ। यहाँ सार्वजनिक शौचालय पनि रहेछ। माथिबाट मान्छे भित्र चढ्नको लागि म अब यस्तो आइडिया लाएर खिच्दैछु है, पक्नु है। आत्मा घरको यहाँ माथि आज राति तपाईँहरूको घरमा आएर तर्सायो भने के गर्नुहुन्छ?
त्यस्तो त जे सोच्यो त्यही त हुने हो।
हो,
भन्नाले भूत आत्मा होइन होला।
भूत आत्मा होइन? यहाँ त 132 जनाको हड्डी राखिएको छ नि त, थाहा छ नि त तपाईँहरूलाई?
अँ, भर्खर त हेरेको थिएँ।
कहाँले ल्याएछ?
यहाँ बोर्डमा।
यतापट्टि बोर्ड छ, मैले नै हेरेको रहेन रहेछु।
हजुर।
ल, कहाँबाट आउनुभएको अरे तपाईँहरू चाहिँ? धरानबाट है।
यहाँनिर हेर्नु न, यहाँनिर सबै लेखेको छ।
कहाँ छ? ए ल, आत्मा बस्ने घर यहाँहरूले देख्न सक्नुहुन्छ, आत्मा घर। यो चाहिँ भेडेटार 6 र 7 का मगर बस्तीमा बस्ने थालेको समयदेखि 2065 सालसम्म समाधिस्थ भएका पुर्खाहरूको सम्मानमा समर्पित भनेर लेखिएको रहेछ। आत्मा बस्ने घर, यहाँ डाँडामा आत्मा घर बनाइएको रहेछ। र यो चाहिँ क्याथलक युनिभर्सिटी अमेरिकाबाट आएका विद्यार्थीहरू उहाँहरूले निर्माण गर्नुभएको र यहाँ सबै यहाँहरूले बोर्डमा देख्नुहुन्छ, यहाँ विभिन्न यहीँका स्थानीयहरूले गर्नुभएको छ। र यहाँ देख्नुहुन्छ Phulmaya foundation America, Shri Rajiv Kumar Goyal America, उहाँहरूले खर्च चाहिँ यति यति पठाएर चाहिँ यो डाँडामा आत्मा बस्ने घर, जुन चाहिँ यहाँका मगर बस्तीका ती च्यानबाट निस्केका हड्डीहरू हुन सक्छन्, के हुन्छन्, यसको पूर्ण विवरण थाहा छैन मलाई, किनकि सोध्ने मान्छे पनि मैले पाएको छैन। मलाई जे भन्नुभयो भेडेटारमा चाहिँ त्यहाँ चाहिँ हड्डीहरू जम्मा गरेर डाँडामा लगेर आत्मा घर राखिएको छ भन्नुभयो। आत्मा घर तल चाहिँ यतापट्टिको भाग चाहिँ एकदम सुन्दर रहेछ, पारिपट्टि धनकुटा बजार टक्कसँगले देखिएको। र यहाँबाट यता जाँदाखेरि पनि यहाँहरूले देख्न सक्नुहुन्छ बादलभन्दा माथि छ आत्मा घर, तल बादल माथि आत्मा घर। र आत्मा घर हेर्न आउँदा र यहाँको भित्रको बारेमा पनि म अहिले अर्को पनि टक्क भिडियो बनाउँछु। यो बाटो यस्तो रहेछ, यतापट्टिको बाटो दुईतिरबाट आत्मा घर हेर्न सकिने रहेछ। यो भाग पुरै बादलले छोपेको छ भने यतापट्टिको भाग पुरा खुल्ला छ र यो ठाउँ पुरै लाली गुराँसमय रहेछ। गुराँस फुलेको बेलामा चट्टसँगले गुराँस हेर्न आत्मा घरलाई अब म सिधै क्यामेरालाई माथि गर्छु।
आउने ठाउँ पनि रहेछ।
मैले ड्रोन चाहिँ गाडीमै छोडेँ, अब यहाँबाट सर्र देखाउँछु है त। यो चाहिँ यहीँको गाउँको ढुङ्गाहरूलाई जम्मा गरेर यहाँ आत्मा घरको भित्र क्यामेरा लिएर जान्छु ल म सर्र। कस्तो छ है त, यहाँ हेर्नु है। ला भरे त्यहीँनिर मेरो क्यामेरा तानियो भने त सक्यो त। यहाँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बाहिरबाट मान्छेलाई यो छिर्नको लागि पुनः बन्देज रहेछ, यहाँ हेर्नको लागि चाहिँ बनाइएको रहेछ। तलपट्टि सिक्का पैसाहरू र केही नोटहरू पनि राखिएको रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ मुनि चाहिँ विभिन्न ठाउँबाट हड्डीहरू ल्याएर, जुन च्यानबाट गाडिएको ठाउँबाटै होला, ल्याएर चाहिँ यो आत्मा घरमा राखिएको रहेछ। र यहाँहरूले देख्न सक्नुहुन्छ यो एकै ठाउँमा 132 जना प्लसको हड्डी राखिएको ठाउँ आत्मा घर। यो चाहिँ मैले नेपालमा यस्तो एकै ठाउँमा चाहिँ देखेको थिइनँ र यहाँनिर यो एकदम यो ठाउँको चाहिँ फेमस रहेछ। क्यामेरालाई नछुवाइकन झिक्छु है त। तपाईँहरूले यो ठाउँको बारेमा पहिले बुझ्नु सुन्नुभएको थियो कि थिएन?
थिएन, साथीहरू घुम्न आएको थियो, हामी पनि आएको हौ।
साथीहरूसँग आउनुभयो, चारजनै आउनुभयो।
हजुर।
ल ठिक छ। भिडियोहरू नेपालको हेर्नुहुन्छ?
हजुर।
त्यसो भए हाम्रो पनि हेरिदिनु ल।
हजुर,
भाग्य न्यौपाने भनेर सर्च गरेर हेर्नु ल। त्यो यो भ्लगमा तपाईँहरूको हाल्दा त अप्ठ्यारो छैन नि?
धेरै क्लिप नहाल्नु न।
हो ल ठिक छ। उहाँहरू पनि घुम्न, हामी पनि घुम्न आएको। र यहाँ वरिपरि चाहिँ उहाँको मान्छेलाई चाहिँ गएर सोध्नु पर्यो, उहाँको दिदीलाई चाहिँ गएर यो आत्मा घरको बारेमा तपाईँहरूलाई के थाहा छ भनेर सोध्नु पर्यो त्यहाँको आमालाई। किनभने मैले चाहिँ जति थाहा पाउनु पर्ने त्यति यहाँको बारेमा थाहा पाइनँ। जो मैले सुने त्यही अनुसार आत्मा घरलाई देखेँ। अब म आत्मा घरको त्यहाँ आमालाई गएर यो आत्मा घरको बारेमा के बुझ्नु भएको छ आमा भनेर सोध्नु पर्यो। र यो भिडियो पनि आत्मा घर यही हो है। यहाँ राति चाहिँ मान्छे आउन डराउँछन्, किनभने ऊ तल एकजना आमा कि दिदी हुनुहुँदो रहेछ, म उहाँलाई गएर सोध्छु। यही ठाउँ वरिपरिको हड्डीहरूलाई जम्मा गरेर यो ठाउँमा राखिएको छ आत्मा घरमा। र आत्मा घर भन्ने बित्तिकै आत्मा बस्ने घर, यहाँ वरिपरिका मगर बस्तीको यो चिजहरूलाई चाहिँ समावेश गरेर राखिएको रहेछ। म चाहिँ अहिले यस्तो बाटो हिँड्दैछु, लगभग सर्पल टोको भने यहाँ मेरो पनि आत्मा थप्नुपर्छ है फेरि। यहाँ चाहिँ म एउटा आमा कि दिदी हुनुहुँदो रहेछ, उहाँ खेतबारीमा काम गर्दै हुनुहुन्छ, म उहाँलाई थोरै सोध्छु। यहाँ सानो नानी पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई सोध्छु, किनभने यहाँको बारेमा मैले सम्बन्धित मान्छे कोही भेटिनँ। दिदी के खोज्नु भएको? आमामा सानो मान्छे कति राम्रो, नस्पाती खोज्नु भएको हो? दिदी यो आत्मा घरको बारेमा के हो, यो कहिले बनाएको?
बनाएको पनि थाहा छैन अनि।
यहाँ चाहिँ के यहीँ वरिपरिको मगरहरूको हड्डी ल्याएर राखेको अरे?
हड्डी भन्दा नि यस्तो यहाँ वरिपरि सबै 113वटा यहाँ बोर्डमा लेखेको छ नि।
हजुर।
113वटा बाहिर देखिने च्यानहरूको चाहिँ सबै ढुङ्गा उक्काएर एउटै घर बनाइदिएको मात्रै।
ए त्यो त्यहाँ च्यानभित्रको के हड्डीहरू पनि सबै ल्याएको कि?
हड्डी त छैन।
है, हामीले चाहिँ के सुन्यौँ भने यो आत्मा घरमा चाहिँ 132वटा हड्डी राखिएको छ। कतिवटा च्यानको हो दिदी? ए 113वटा हो चाहिँ।
113वटा चाहिँ हो जम्मा। त्यसमा बोर्डमा लेखिएको छ त।
कहाँबाट मान्छे आएर बनाएको? अमेरिकाबाट अरे हो?
धेरै ठाउँको अरे हौ, अमेरिका मात्रै होइन, थुप्रै देशको।
हो? ए थुप्रै देशका है। तपाईँको छोरी कति राम्री त नि, एकचोटि हेरिदिनु त आमामा, यता हेर्नु त, नाम के हो हजुरको?
हजुर।
खुसी।
खुसी हो? आमामा खुसी त किन रिसाएको त आज? ऊ मलाई नस्पाती दिने कि नदिने खुसी भन्नु त? मलाई नस्पाती दिने कि नदिने? आच्छु चिसो छ। यहाँ चाहिँ नस्पातीको रुख रहेछ र आत्मा घरमा चाहिँ 113वटा च्यानको लाई एकै ठाउँमा बनाइएको भनेर यहाँ दिदीले भन्नुभयो।
धनकुटा जिल्लामा रहेको आत्माघर, जहाँ भेरेटारबाट करिब आधी घन्टा जति यात्रा गर्दा पुगिन्छ। तपाईँ आएर हेर्न सक्नुहुनेछ। यो डरमर्दो ठाउँ छैन। तपाईँहरू आएर एकदमै निर्धक्क भएर घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। उहाँहरू पनि यो आत्माघर हेर्न आउनुभएको रहेछ र यहाँ धेरैजना आउनु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ। र यो भिडियो बनाउँदा सम्बन्धित व्यक्तिहरू हामीले त्यति धेरै पाएनौँ। उहाँहरूसँग बुझेर अझ विस्तृत रूपमा बनाउने, यो भिडियोलाई थप जानकारी दिने मन थियो, तर यात्रा गर्दा गर्दै यो ठाउँमा हामी आइपुग्यौँ र यसको जे जति बुझ्यौँ त्यति बनायौँ। केही कति गल्ती भएको छ, यसको बारेमा जानकारीहरू अझ धेरै छन्, हामीलाई त्यो थाहा छ, तर सम्भवतः अर्कोचोटिको कुनै भिडियोहरूमा यसको पुरा जानकारी हामी हाल्ने नै छौँ। र यहाँ चाहिँ धेरैजनाको शव राखिएको छ। धेरैजनालाई सोद्धाखेरि मानिसअनुसार फरक फरक कुरा आएको छ। के हो सत्य तथ्य, यसको विवरण हामीले पक्कै पनि यहाँहरूलाई अरू अरू भिडियोमा जानकारी दिनेछौँ। यदि तपाईँ भेरेटार जाँदै हुनुहुन्छ भने आत्माघर जानुहोला, जहाँ चाहिँ यसरी एकीकृत रूपमा च्यानबाट माथि डाँडामा चाहिँ उहाँहरूले बनाउनु भएको रहेछ है त। यो आजको भिडियो हेरेर तपाईँ भन्न मन लागेको कुराहरू कमेन्टमा लेख्दै जानुहोला। बिचमा एउटा दियो पनि राखिएको रहेछ र सिक्का पैसाहरू बिचमा राखिएको रहेछ। दुईतिरको गाह्रो छ र बिचमा यसरी।